हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ मेरो न्यू। फाइनली साथीहरू हामी चाहिँ आइसक्यौँ है। यति सङ्घर्ष गरेर हामी आयौँ नि यहाँ, जाम त्यस्तै होइन। अनि बल्ल छ यहाँनिर चाहिँ कता हो गोरु?
ल ल उफ्रियो झन्, यता त आउँदैन।
यतातिर छ क्या साथीहरू गोरु चाहिँ। ल हेर्नु न, हिँडेको ल त्यस्तो साथीहरू लिन्छ मान्छेहरूको भागाभाग बनाइदिन्छ गोरुले। साथीहरू
यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तो भागाभाग बनाइदिन्छ क्या साथीहरूले।
र आजको यस कार्यक्रमलाई रेड बुलले टाइटल स्पोन्सर गरेको छ।
गोरु त यस्तो डेन्जर हुन्छ नि होइन हाम्रो गाउँमा। अनि साथीहरू यहाँनिर के भनेको खै के के हो के के हो, यहाँबाट चाहिँ प्रत्यक्ष देख्दो रहेछ क्या सबै ठाउँ क्या।
यो फोहोर हुन्छ कि
हेर्नु न ल खोला आमा कस्तो डर लाग्ने है।
यहाँनिर मान्छे मोबाइल खस्यो भने
यहाँ नि एउटा पसल खोजेर बस्नुपर्ने रहेछ क्या हो आज। अनि भोलि पनि हुन्छ अरे यहाँनिर चाहिँ।
भोलि नै हुन्छ अरे।
अनि साथीहरू हामी चाहिँ हिँडेको हिँडे हिँडेको हिँडे, यस्तो भिड छ।
पछाडि देख्न सक्नुहुन्छ।
अनि उता पनि त्यस्तै छ होइन, अनि यतातिर पनि त्यस्तै, यतातिर पनि त्यस्तै। अनि साथीहरू अब हामी चाहिँ घर जानुपर्ने हुन्छ, घाम पनि उहाँ अस्ताउन लागिसक्यो है।
राख्नेछौँ। पक्कै पनि हामीले यात्रा
अनि अब चाहिँ यस्तो छ क्या यहाँनिर हेर्नु न, अब धेरै मान्छे छैनन्, अब त गइसक्यो है। अब यहाँ यति यति खान्, त्यहाँ त्यति त्यति खान्, अनि त्यहाँ त धेरै छैन। अब रातभर माघे सङ्क्रान्तिको के भन्छ नि, माघे सङ्क्रान्ति हो यो चाहिँ हाम्रो स्पेसल्ली बुङताङको सुन्तला। सबैजना साथीहरूलाई हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदमै ठिकठाक छौँ साथीहरू। अनि आज चाहिँ माघको 1 गते माघे सङ्क्रान्ति है। अनि अहिले चाहिँ 1 बजिसक्यो, तर हामी चाहिँ अहिले बेत्रावती जान लागेको गोरु जुधाइ हेर्नलाई। अनि यसो भ्लगहरू पनि बनाउनु हुन्छ नि त, अनि त्यही भएर हामी चाहिँ बेत्रावती जान लागेको। अनि हामी चाहिँ गाडी कुर्दैछौँ रोडमा आएर। अनि त्यसपछि ठुलो मम्मी म अनि मेरो बहिनी जान लागेको, उनीहरू चाहिँ यहाँ छन् है। अनि म चाहिँ यहाँ गाडी कुर्दै बस्या हो हामी चाहिँ। अनि म चाहिँ यहाँ भ्लगको सुरुवात गर्दै थिएँ नि त, गर्दैछु साथीहरू, त्यही हो। अनि आजको दिन के कस्तो हुन्छ तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिसक्नु भएपछि थाहा भइहाल्छ।
हेलो गाइस,
त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्टमा आए। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला साथीहरू।
म चाहिँ यसको भिडियोमा लङ टाइम पछि आएको छु।
अनि हामी दुईजना उत्रै उत्रै छौँ क्या साथीहरू, ल फेरि 4 वर्षको फरक छ क्या होइन, ठिक छ यस्तै हो होइन। अनि साथीहरू ठुलो मम्मी यहाँ छन् है। अनि त्यसपछि हाम्रो यो कोदो यहाँ छ, यो कोदो चाहिँ उहाँ भनेको थियो अरे लगिदिन लाएको। हाम्रो घर त उहाँ पर हो नि त, यहाँ लिएर आउन यति गाह्रो भयो, यति गाह्रो भयो। त्यहाँ फोहोर मेरो लुगाभरि पनि लाग्यो साथीहरू। यति सङ्घर्ष गरेर हामीले यो कोदो यहाँनिर लिएर आयौँ। अब हामी जानुपर्ने हुन्छ। कति बज्यो हेर त, कति बज्यो ठुलो?
2 बज्नलाई 20 मिनट भयो।
आमा 2 बज्न लागिसक्यो। ल साथीहरू हामी चाहिँ गाडीको प्रतीक्षामा छौँ, अब कतिखेर गाडी आउँछ हामी जानुपर्ने हुन्छ। गाडी आएपछि अब अहिले हामी एकैचोटि गाडी आएपछि भेट्छौँ है त साथीहरू। अनि साथीहरू हामी चाहिँ यति गाडी कुरेपछि चाहिँ बल्ल बल्ल एउटा आयो। अनि फाइनल्ली साथीहरू हामी चाहिँ आइसक्यौँ है। यति सङ्घर्ष गरेर हामी आयौँ नि यहाँ, जाम त्यस्तै होइन। अनि बल्ल बल्ल आइयो।
यस्तो कालिका गाडी कति हुन्छ कति है?
अनि हामीले चाहिँ कोदो पनि दिइसक्यो। अब हामी चाहिँ यता जानुपर्ने हुन्छ। अब एकछिनमा जान्छ साथीहरू, अनि तपाईँहरू हामीसँगै रहनु होला है। हामी चाहिँ यता आइसकेका छौँ। हेर्नु नि यति भिड छ नि यहाँनिर, यतातिरको माहौल चाहिँ यस्तो छ होइन।
अतिथिको आसन ग्रहण गरिदिनु हुन
अनि त्यसपछि यहाँनिर हो क्या, तर यहाँ गोरु नै कता गयो,
के गा त्यो नजिक नजिक त किन गएको क्या, यता त आउँदैन।
कहाँ हो गोरु?
ल माऱ्यो नि त, अब नजिक चाहिँ बस्नै नहुने रहेछ यो।
अनि साथीहरू यहाँनिर छ गोरु होइन, भर्खर हामीले गोरुको अनुहार देख्न पाएँ।
विशेष अतिथि प्रमुख जिल्ला अधिकारी नुवाकोटका श्री शम्भु प्रसाद रेग्मीज्यूबाट यो पुरस्कार हस्तान्तरण गरिदिनु हुन आग्रह गर्न चाहन्छु।
यहाँ छ एउटा, अनि कहाँ छ यतातिरको माहौल।
त्यसै गरी हाम्रो सभाध्यक्ष र आजका हाम्रा विशेष अतिथि जिल्ला
अनि यतातिर हेर्ने मान्छेहरू पनि हुनुहुन्छ। अनि यतातिर होइन, यतातिर धेरै
प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीज्यूबाट यो उपहार हस्तान्तरण गरिदिनु हुन आग्रह।
गाइस।
त्यसैले लहर्छ जस्तो लाग्छ पनि।
अब यहाँ गोरु जुधाइ सुरु भइसकेको छ होइन।
त्यस पेटमा सेतो हुने चाहिँ खतरा रहेछ क्या।
हेर्न सक्नुहुन्छ साथीहरू। खै कहाँ हो
गोरु राम्रोसँग जुधिरहेको छैन, भिड नियन्त्रण गर्नु होला स्वयंसेवक साथीहरू।
गाइजहरू, यहाँ चाहिँ गोरु राम्रोसँग जुधिरहेको छैन होइन, यहाँतिर आइरहेको।
र पनि हामी कार्यक्रममा यतिखेर शुभकामना मन्तव्यतर्फ लाग्न चाहन्छौँ र आफ्नो छोटो मिठो शुभकामना मन्तव्य पेश गरिदिनु हुन आजका हाम्रा कार्यक्रमका अतिथि कालिका गाउँपालिका उपाध्यक्ष श्री मीरा लामा डङ्गोलज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु।
ल साथीहरू गयो गोरु, ल बाई बाई गोरुलाई चाहिँ। यतातिर छ क्या साथीहरू गोरु चाहिँ, ल हेर्नु न हिँडेको, ल ल पसलभित्र जान लागिरहेको थियो क्या।
झन्डै सुन पसलभित्र छिरे
खोला चाहिँ यस्तो छ अहिले होइन, टक्क लगाएर।
त्यो मान्छे धेरै देखेर हिँड्यो क्या यो गोरु।
ल साथीहरू हामीले धेरै प्रतीक्षापछि फेरि गोरु आइसकेको छ यहाँनिर होइन।
त्यत्तिकै पो जुत्न लाग्यो नि त के हो।
यहीँ चाहिँ दुध हालेको क्या, यहाँ हो नि त तिनीहरूको मैदान त। अनि हामी यहाँ प्रत्यक्ष लागिरहेको छौँ गोरु यहाँ।
यहाँलाई सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै यो कार्यक्रमको चाहिँ सभ्य र भव्य रूपमा चाहिँ।
त्यो गोरु ल्याउनेले चाहिँ फुलमाला लगायो के हो? यस्तो डर।
मारे।
ल गाइस अब सुरु भएको छ है।
यस कार्यक्रमका संरक्षक विद्युत नगरपालिका आज मेयर साहब उपमेयर दुवैजना आउनु भएको छ। यो गोसाइकुण्ड युवा क्लबद्वारा चाहिँ एउटा प्रपोजल पनि यो कार्यक्रमको लागि हामीले विद्युत नगरपालिकामा राखेका छौँ।
यहाँतिर बस्न चाहिँ हुँदैन क्या, भाग्छ गोरुले लखेट्छ है, अनि भागाभाग हुन्छ मान्छेहरूको। त्यही भएर हामी चाहिँ यहाँ बसेर हेरिरहेको छ है, यहाँ बसेर।
उहाँहरूबाट सम्भवतः आज दुवैजना प्रमुख उपप्रमुख दुवैजना यही स्टेजमा हुनुभयो र रु 3 लाख रुपियाँ आउँछ होला त्यो प्रपोजल अनुसार भन्ने।
ल साथीहरू हेरौँ है एकछिन।
मेरोमा होइन भने ऊ गोरु त्यहाँ लडाउन लागिसक्यो।
ल साथीहरू हेरौँ है, हेरौँ। यहाँ ऊ भइसकेछ। ल हेर्नु है साथीहरू, यहाँनिर कसरी जुत्छ क्या।
त्यहाँ त के जानु, दुइटाको परिरह हेर्नु त कडा।
म तर अनि घरमा
घरमा त्यहाँ
यस्तो साथीहरू लिन्छ मान्छेहरूको भागाभाग गराइदिन्छ गोरुले।
त्यो घाँटी दियो, घाँटी दिने त्यो हार्नुपर्छ।
ल है साथीहरू
जित्ने गोरुले घाँटी दिएपछि त्यो घाँटी दिने गोरु हार्छ
बाला भेट्छ नि।
प्रत्यक्ष दर्शकवृन्द
पछाडि गोरु आइरहेको छ, कृपया तपाईँहरू ग्राउन्डमा नआइदिनु भनेर हामीले बारम्बार जानकारी गराइरहेका छौँ। हेर्नुहोस् है पछाडि, अब त्यो गोरुले हान्यो भने के हुन्छ थाहा छैन।
अनि त्यत्रो जना त कन्ट्रोल गर्न सक्दैन। ल मान्छेलाई हान्दियो। ल कहाँ सक्नु
कृपया त्यो गेटतिर हुनुहुन्छ भने तपाईँलाई हामी रिक्वेस्ट गरिरहेका छौँ, गर्नु होला, तपाईँले यो ग्राउन्डमा नआइदिनु होला।
ए त्यही जुत्न ला हो।
अझै पनि जुत्न जाँदैछ गोरु, त्यो छेउछाउतिर नगइदिनु होला कृपया।
ठ्याक्कै जुदाइदियो यहाँनिर।
तपाईँको आफ्नो ज्यानको सुरक्षा आफै गर्नु होला।
जुत्दै आउँछ जाऊ, डर लाग्छ। कहाँ जानु होला? ए
गेटैमा ल्याउँछ कि यो
यतिखेर फेरि पनि म शुभकामना छोटो मिठो शुभकामना मन्तव्य पेश गरिदिनु हुन आजका हाम्रा अतिथि उत्तरगया गाउँपालिका उपाध्यक्ष श्री चमेली गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यत्रो मान्छे आत्तिन्छ बचेर साथीहरू जुधिरहेको थियो साथीहरू है, त्यहाँबाट भागेर आएर यता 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 आएर साथीहरू
मेरो पार्नको निम्ति रोसड़ा र नुवाकोट जिल्लाको विभिन्न
वहाँबाट होइन आएर यता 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 हुँदै आएर अहिले चाहिँ यहाँबाट कतातिर गयो।
चाहन्छु।
ल साथीहरू फेरि पनि यहाँ गोरु जुत्न लागिरह है।
समयको पाबन्दीसँग मैले धेरै कुरा बोल्न चाहिनँ।
अब हामी त्यसलाई स्वागत गर्छौँ यहाँबाट।
यो हाम्रो संस्कार हो, संस्कृति हो, परम्परा हाम्रो पुस्ताले जोगाउँदै ल्याएको यो संस्कारलाई भावी
एउटा यस्तो डेन्जर छ नि त्यो एउटा मध्ये त्यो दुइटा मध्ये एउटा रातो चाहिँ है,
कडा रहेछ यो।
चाहिँ पुस्ताहरूमा हस्तान्तरण गर्नको निम्ति चाहिँ यो गोसाइकुण्ड युवा क्लबले महत्त्वपूर्ण भूमिका खेलेको छ।
अहिले लखेट्दै लखेट्दै यता आयो अनि अर्को त भाग्दैछ अनि यहाँ जुत्दैछन् यहाँ है।
सबैमा फेरि गोसाइकुण्ड युवा क्लब परिवारलाई हार्दिक नमन गर्न चाहन्छु
त्योदेखि अर्को भाग्यो, त्योदेखि त्यो भाग्न पनि सक्छ के फेर।
ल है साथीहरू हेर्नुहोस् तपाईँहरूले नि प्रत्यक्ष।
र उत्तरगया गाउँपालिकाले यस कार्यक्रमलाई सम्वर्धन, प्रवर्धन र संस्कृति गर्नको लागि, हस्तान्तरण गर्नको लागि पनि हातेमालो गर्दै आफ्नो विभिन्न कानुनी प्रविधिभित्र रहेर आफ्नो सीमित स्रोत र साधनको बावजुद पनि यहाँ हामीले सहकार्य गर्नेछौँ भन्ने गरी र देशका विभिन्न क्षेत्रबाट यो पर्यटन, आन्तरिक पर्यटन प्रवर्धनलाई जगेर्ना गर्नको निम्ति उपस्थित सम्पूर्ण महानुभावहरूमा फेरि एकचोटि हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले मेरो शुभकामना मन्तव्यलाई यहाँ अन्त्य गर्न चाहन्छु।
ल है साथीहरू फेरि पनि यिनीहरू चाहिँ मैदानमा आइसकेका छन्। उनीहरू रोकिन्छन्, उनीहरू रोक्ने बेला म पनि रोकिन्छु भनेको।
हस्, धन्यवाद।
हस् त धन्यवाद।
र यसको लागि
आउन त अनि गोरु जुधा हेर्नु।
यस्तो भागाभाग बनाइदिन्छ क्या साथीहरू।
यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रमलाई रेडबुलले टाइटल स्पोन्सर गरेको छ।
गोरु त यस्तो डेन्जर हुन्छ नि होइन, हाम्रो गाउँमा एक दुईजनालाई नि हानेछ क्या घरतिर नै।
फेरि पनि रेडबुललाई धेरै धेरै धन्यवाद। र सँगसँगै यहाँलाई अन्तिमसम्म हाम्रो प्रस्तुतिमा रहन आग्रह गर्न चाहन्छौँ।
अनि तिनीहरू उता जाने बित्तिकै अनि यिनीहरू मान्छेहरूको भागाभाग हुन्छ क्या।
आजको लागि हाम्रो द यात्रा ब्यान्डको पनि प्रस्तुति रहनेछ।
यहाँ आइसक्यो
यो।
निर्माणका कुराहरू होस्, प्रदेश सरकारबाट अगाडि बढेका विकास निर्माणका कार्यक्रमहरू होस् अथवा स्थानीय सरकारबाट अघि बढेका विकास निर्माणका कार्यक्रमहरू होस्, जसले गर्दा हाम्रो आवाज जावतमा हाम्रो उपस्थिति हरेक वर्षभन्दा बाक्लिँदै जानु पनि यो ठाउँमा भइरहेका सरकारका भइरहेका प्रयासहरूको एउटा सबुत हो भन्ने मलाई लाग्छ।
ल है साथीहरू, कहाँ हो गोरु? त्यो प्रमिलाको बाउमा ढुङ्गा पटक्क हिँडिरहेको थियो कि माथि त्यही कस्तो बस्यो हो के गर्नु, माथिबाट पनि देखिहाल्थ्यो अगाडि के हुन्छ,
म यो हरेक वर्ष यसलाई अझ बृहत बनाउनको लागि स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोगहरूमा हामी सधैँ सँगसँगै छौँ भन्दै किसानहरूले पनि जुन।
त्यो माथि भएर नि होला बस्नु। अनि साथीहरू यो गोरु जुधाइ चाहिँ खै के के भयो भयो, गोरु नि कहाँ कहाँ गयो गयो है। अनि त्यसपछि हेर्नु नि यतातिरको माहौल चाहिँ यस्तो छ। अनि यहाँनिर सामानहरू पनि बेच्न राखेको रहेछ, एकदम सस्तो सुलभ मूल्यमा पाइँदो रहेछ यहाँनिर चाहिँ। अनि मान्छेहरू पनि त्यस्तै छन्, तर म भिडियो बनाउन चाहिँ यस्तो लजाउँदिनँ क्या फेरि। अनि यतातिर नि यस्तै छ साथीहरू है। अनि साथीहरू हामी चाहिँ यतातिरसम्म आएको, यतातिरको यसो वातावरणहरू हेर्नलाई होइन। अनि यहाँनिर किनौँ भनेको होइन। यहाँनिर यो कपालमालालाई 100 रुपियाँ अरे, अनि यिनीहरूलाई कति हो सोध्नुपर्छ। अनि यतातिर यस्तो छ होइन, टक्क लाएर। अनि यतातिरको माहौल चाहिँ यस्तै छ। अब हामी पनि केही केही किन्नुपर्ने हुन्छ साथीहरू। अनि साथीहरू यहाँनिर किनौँ भनेको खै के के हो के के हो, यहाँबाट चाहिँ प्रत्यक्ष देख्दो रहेछ क्या सबै ठाउँ क्या। हेर्नु न ल खोला आमा कस्तो डर लाग्ने है, मेरो मोबाइल खस्यो भने के होला साथीहरू। अनि यहाँतिर चाहिँ यस्तो छ। ए यहाँनिर मान्छे छन्, म नि एउटा पसल खोलेर बस्नुपर्ने रहेछ क्या हो आज। अनि भोलि पनि हुन्छ अरे यहाँनिर चाहिँ।
भोलि नै हुन्छ अरे।
अँ त्यो आमाले चप्पल चाहिँ भोलि बेच्ने रे भन्दै थिएँ, कस्तो राम्रो देखायो क्या मैले। अनि साथीहरू यतातिरको माहौल चाहिँ यस्तै यस्तै छ। म चाहिँ भिडियो बनाइरहेको छु होइन। अनि यिनी चाहिँ हाम्रो भाइ हुन् होइन, यता हेर न। अनि यतातिरको मौसम ए वातावरण यस्तो छ, मौसम भन्न आँटेको मुखमा चाहिँ। अनि खोला देख्दा चाहिँ काली लागिसक्यो क्या साथीहरू मलाई। आमा नितो भाइ। साथीहरू यतातिर चाहिँ यस्तो के यति धेरै मान्छेहरू छन् नि बाफ्रे, यहाँदेखिको उता पनि त्यस्तै, यतातिर पनि त्यस्तै। अनि यो भाइलाई मैले भेटेँ, यो चाहिँ मैले आजदेखि भाइ बनाएको है। उसले मेरो युट्युब च्यानलले सब्सक्राइब गरिदिन्छ अरे। यतातिर त्यस्तै फेरि यहाँ गोरु आइरहन्छ क्या बिच बिचमा, अनि यस्तो भागाभाग बनाउँछ गोरुले फेरि है। घर चाहिँ यहाँ मासतिर हो क्या, देख्दैन होला तर यतैतिर हो क्या। कहाँ हो? ए यहाँभन्दा माथि हो क्या, यो छ नि यो घर क्या हाम्रो यहाँभन्दा माथि हो। अनि साथीहरू हामी चाहिँ हिँडेको हिँडै हिँडेको हामी चाहिँ हिँडेको हिँडै यता जाने यता जाने होइन। अनि ठ्याक्कै हामीले हाम्रो अङ्कललाई पनि देखाएको थियौँ। अनि हामी चाहिँ मैले चाहिँ देखाएको थिएँ, अङ्कलले चाहिँ देख्नुभयो कि भएन त थाहा छैन। हाम्रो अङ्कलले हिजो आउनुभएको थियो नि त घर। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ एकछिन पछाडि घर जानुपर्ने हुन्छ। अहिले चाहिँ कति बजिसक्यो? अहिले कति बज्यो? अहिले त्यस्तै 4 बज्न लाग्यो कि खोइ के हुन्छ। अब हामी चाहिँ बेलुकै जान्छौँ होला माइला दाइकै गाडीमा। अब हाम्रो सामानहरू पनि किन्नु छ अलिअलि, अनि त्यो सामानहरू किन्ने अनि हामी चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। यतातिरको माहौल पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, पछाडि देख्न सक्नुहुन्छ यस्तो भिड छ। अनि उता पनि त्यस्तै छ होइन, अनि यतातिर पनि त्यस्तै यतातिर पनि त्यस्तै धेरै छ क्या। अनि फेरि भोलि पनि हुन्छ अरे यहाँनिर चाहिँ। अनि हामी चाहिँ आज चाहिँ 2:30 बजीतिर आइपुगेको थियो होला यहाँ आउँदा, हामीले चाहिँ धेरै हेर्न नि पाएन। अनि गोरु जुधाइ नि धेरै बनाउन पाएन क्या, गोरुहरू भागेको भागेको अनि मान्छेलाई आतङ्क मचाएर होइन। अनि त्यस्तै त्यस्तै भयो साथीहरू, त्यही नै हो। अनि साथीहरू अब हामी चाहिँ घर जानुपर्ने हुन्छ, घाम पनि उहाँ अस्ताउन लागिसक्यो है।
राख्नेछौँ। पक्कै पनि हामीले यात्रा ब्यान्डको टिम मेम्बरलाई इन्फर्म गरिसकेका छौँ, उहाँहरू अन the way हुनु।
अनि अब लास्ट एउटा गाडी छ होला, अनि त्यसपछि अब हामी चाहिँ त्यसमा। अनि साथीहरू यताबाट हेर्दा चाहिँ यस्तो छ क्या यहाँनिर हेर्नु न, अब धेरै मान्छे छैनन्, अब त गइसक्यो है। अब यहाँ यति यति छन्, त्यहाँ त्यति त्यति छन्, अनि त्यहाँ त धेरै छैन, अब रात पर्न लागिसक्यो नि त है।
अहिले भर्खरै यही कार्यक्रमको दौरानमा हाम्रो
अनि अब हामी पनि घर जान्छौँ। अनि हाम्रो सामानहरू चाहिँ यहाँनिर छ है, टक्क लाएर जाने हो घर हामी अब। अनि साथीहरू हामी घर पनि अघि नै आइसक्यौँ, आएर पनि हामी मासतिर गएर नै आइसक्यौँ, धारातिर गएर। अनि हाम्रो यो चाहिँ माघे सङ्क्रान्तिको भाग हो साथीहरू है। अनि साथीहरू यो चाहिँ हाम्रो माघे सङ्क्रान्तिको के भन्छ नि, माघे सङ्क्रान्ति हो। यो चाहिँ हाम्रो स्पेसल्ली बुङताङको सुन्तला हो। अनि तरुल चाहिँ यति बाँकी छ, अहिले बेलुका भइसक्यो नि त, अनि त्यही भएर। अनि यहाँ पनि सुन्तला छ, अनि यहाँ रोटी अचार खिर छ। अनि यहाँनिर चाहिँ यो चाहिँ भुजियाको त्यो ऊ हो। अनि यहाँ चाकु छ, त्यसपछि यहाँनिर यिनीहरू पनि छ होइन। यिनीहरूको नाम मलाई थाहा छैन कि साथीहरू, अब त्यो भन्छु म चाहिँ। अनि त्यसपछि यहाँनिर पनि छ है यो चाहिँ मिठो, यो चाहिँ मिठो लाग्छ क्या मलाई। अनि यो सबै हाम्रो अङ्कलले ल्याइदिनु भएको क्या, यो यिनीहरू यहाँदेखि क्या, यहाँदेखि यो हो, यो सबै हाम्रो अङ्कलले ल्याइदिनु भएको। अनि सुन्तला बुङताङको सुन्तला पनि फाइनली चाहिँ यति छ साथीहरू। अनि साथीहरू त्यही हो, हामी गयो गोरु जुधाइ पनि गयो आयो। अनि आजको दिन यस्तै भइहाल्यो। अनि त्यही हो साथीहरू, आजको दिन यस्तै भयो, यस्तै भिडियो भयो।
भिडियो भन्ने।
मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। आजको भिडियो यति नै। Keep watching, keep supporting. च्यानलमा नयाँ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सनु होला। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।